गाउँले जीवन उकाली ओह्राली सक्छौ बोक्न तिमीले चाहिँ यो भारी, सक्दैनौ नि होइन। हेलो गाइस, स्वागत छ तपाईँलाई सबैजनालाई गाउँले भ्लगमा। आज अलिकति भ्लग छुट्टै किसिमको होइन, घुमफिर भन्दा पनि आज काम विशेषको भ्लग छ। पिठ्युमा नाम्लाको भारी होइन, डोको बोकेर भ्लग बन्दैछ आज।
आजको भ्लग अलिकति रोमान्टिक पनि छ, थकाइ लाग्दो पनि छ, थकाइ लाग्न लागिसक्यो होइन, तर मकै बोक्नु परिरहेको छ। अनि आज चाहिँ म चाहिँ खेताला हो होइन, खेताला भन्छ मलाई चाहिँ। अनि मम्मीको काम चाहिँ कृषि, कृषि भन्दा पनि के अरे पशुपालन। अनि पशुपालनको लागि त चाहिन्छ नि त, पशुपालनको लागि त मकै चाहिन्छ पशुलाई त कुँडोको रूपमा। त्यही भएर मम्मीको कृषिको लागि पशुपालनको लागि चाहिँ म चाहिँ के मेला आएको होइन, खेताला आएको। अनि बाबाको फेरि छुट्टै व्यवसाय छ, बाबाको व्यवसाय पनि अहिले बाबाले गर्दै हुनुहुन्छ, अहिले देखाउँला त्यहाँ त्यतातिर होइन। अनि घर परिवारको म चाहिँ काम नलाग्ने फाल्टु फाल्टु भएर चाहिँ म आजको दिन चाहिँ स्याटरडे स्पेसल मेला आएको छु होइन। अब म माथि जान्छु, मम्मीको कामलाई पनि देखाउनु पर्ने हुन्छ। अब साउनीले के गर्दै हुनुहुन्छ भनेर। अनि उतातिर फेरि साउजीको पनि अहिले रोल कस्तो हुन्छ देखिहालिन्छ है। मर्न लागिसक्यो काम गर्दा गर्दा आज होइन। अब चाहिँ धेरै पनि छैन, अब धेरै छैन, सकिसकेको छु। अहिले मैले आज खेतालाले कति काम गर्यो भनेर पनि त्यो देखाउने छु होइन गाइस। हेर्दै गर्नु होला लास्टसम्म, भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। के गर्नु के भन्छ अरे अब
इमोसनल बन्न पर्ला जस्तो छ, यस्तो किसानको लागि एक लाइक गरिदिनुहोस् भन्नु पर्ला जस्तो छ होइन, त्यस्तो गरेर पपुल्यारिटी कमाउनु पर्ला जस्तो छ। कसैले माया गरेन, अब यो किसानको लागि भए पनि एक लाइक त जान्छ, एक सब्सक्राइब जान्छ भन्नु पर्ला जस्तो छ। गाइस हेर्दै गर्नु होला है त। काम चाहिँ यतातिर मकैको भारी हालिदिँदै हुनुहुन्छ। र अब यहाँबाट चाहिँ बुवाको काम देखाउनुपर्छ। अब गएर चाहिँ बाटो यस्तो हुन्छ, पिच गरेको बाटो हो, सिप्लिएर मकै भारी तल गरामा पुग्यो भने मकै भारी धरेम धरेम हुन्छ है। जुत्ता नि ए यो डोल्पा सेफ फोक्सुन्डो बोकेर आएको जुत्ता हामीले भारी पुऱ्याउनु पर्ने चाहिँ त्यहाँ हो कि, त्यहाँ पुऱ्याउनु पर्ने छ भारी चाहिँ बोकेर, यसरी बोकेर यहाँ गाह्रो छ, गाह्रो झर्ने बाटो चाहिँ औडी छ कि, ल्याप्त जुत्ता चिप्लियो भने सिधै तल्लो गरामा पुग्छ। फाइनली अब आज मैले कति मकै बोक्यो भन्ने कुरा चाहिँ मम्मीले, मैले चाहिँ पार्ट टाइम मात्रै भाँचेको है त्यो मकै, मैले मकै भाँचेको चाहिँ मम्मीले भारी हालिदिनुहुन्थ्यो, मैले भाँच्थेँ, भाँच्दै मम्मीलाई छोडिदिने, अनि मम्मीले भारी हालिदिने, अनि म चाहिँ बोकेर आउने हो कि। अनि कहिलेकाहीँ चाहिँ थकाएर मैले रेस्ट गरेको बेलामा मम्मीले पनि भाँचिदिनुहुन्थ्यो। त्यसरी बोकेको गाइस, बोक्नै आउँदैन भने टाउकै बाङ्गो बाङ्गो हुन्छ हौ, भारी बोक्नु नसकेर नजानेर यसरी हो। फाइनली हामी आइसकेको छौँ होइन, यहाँ आइसकेको छौँ। यो चाहिँ हाम्रो फार्म हो कि, फार्म हाउस हो। यहाँ चाहिँ अहिले केही पनि छैन, स्टोर रुम मात्रै भइरहेको छ यो चाहिँ मेरो। यतातिर अघि म लडेको नि केटा हो, डेन्जर खोरभित्र आएर टेकेको त होइन, ब्राम्मे भाँचेर त धन्दै के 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 भएको भनेको धन्दै फुटेको यार, लम्मै खुट्टा छिरेको तल यहाँ टेकेको यो काठ भाँचेर त एउटा खुट्टा त तल भुइँमा पुगिराखेको भनेको छिरेको यहाँबाट खुट्टा यार, धन्दै मरेन। ओए छिर्ने गाह्रो छ कि यहाँ ढोकाबाट है, हाइट बोकेको डोको बोकेर। अनि यतातिर चाहिँ यहाँ हो कि स्टोर चाहिँ यत्तिकै हो मकै सबै यो चाहिँ यति हो। अनि यो चाहिँ मैले आज उस गरेको। यहाँ चाहिँ बाख्राहरू हुन्छ अरू बेलामा चाहिँ यहाँ, अनि पार्टिसन गरेर बाख्रा घटाएको क्या, अहिले बाख्रा धेरै पाल्न सकेन भनेर अनि अहिले घरतिरै उतैतिर छ बाख्रा। यति चाहिँ मैले आज बोकेको मकै हो कि यो चाहिँ भाँच्ने बोक्ने गरेर है यति मकै छ टोटलमा, देख्न सक्नुहुन्छ। अझै अब जम्मा 2-3 खेप मात्रै बाँकी छ होला। त्यो गाइज यसले चाहिँ धन्दै मारेन मा यसलाई यार, यस्तो भएर गएछ त, टेकिदिएको त ब्याम्मै गएर त एउटा खुट्टा त कसरी गएको भने एउटा खुट्टा त पुरै यस्तो कि यहाँ भयो कि यस्तै भएको कि भारी बोकेर फेरि भारीको साथमा धन्दै के के भएन भएन, धन्दै के के भएन भएन माचियो। म यतातिर चाहिँ बाबाको काम देखाउन आउँछु। बाबाको काम देखाउँदाखेरि चाहिँ बोल्न मिल्दैन, गाली खाइन्छ। यतातिर चाहिँ हाम्रो फेरि कुरेर बसिराखेँ घर कुरेर छुनै दिन्न अरे यसले मान्छेलाई। आइज माया गरी गरी क्या, ओहो घाउ भयो नि त मेरो यहाँ। अँ आइज न, आइज आइज न, नभाग्न, किन हो र, किन भाग्नु पऱ्यो? लास्टै डराउँछ कि मसँग यो गाली गरिदिने भएर। अरूसँग चाहिँ कस्तो खेल्छ, मसँग चाहिँ डराएर जात्रा गर्छ कि। किन डराउनु पऱ्यो होला? नगर न। हो बल्ल खेल्न खोज्यो, सही हो। आइज हातले ले, हात हातले हात हात। यसले त दिन्न क्या, अर्को छ कि ठुलो घरमा बाघसँग लडेर बसेको त्यो चाहिँ घरमै बसेको अहिले रेस्टमा स्टोर रुममा। अनि यतातिर चाहिँ यहाँ सुत्न बस्न पनि मिल्छ, तर त्यस्तै भद्रगोल छ। यतातिर यो चाहिँ सुकाउने नङ्ग्याउने खाले मकैहरू, मौरी खुर्सानी सबै टिप्ने हो भयो यहाँको। म जाने छ कि टिप्ने, माथि जाने छ, मकै बोक्नै बाँकी छ, यस्तो डुल्न आएको तपाईँले टिप्नु रातो रातो त छुट्टै टिपौँ न, साथीले मागेछ लगिदिन्छु म।
कहिले
भोलि नै लगिदिउँला, भोलि पर्सि जाहिले लगिदिने।
भोलि पर्सि भन्ने नि हुँदैन, रातो त कतै गइहाल्छ।
बिग्रिन्छ।
अब यहाँ फुतु फुतु झरेर पस्सर भएर माथितिर देखाएको छैन।
होइन यो टिपेरै राख्ने कि, टिपेर राखेर एक दुई दिनमा त किन हुन्न होला।
होइन फेरि राख्नु पऱ्यो।
फ्रिजमा त जानुहोस् होला नि। ए यो धुप्पी त यस्तो पो भएछ त्यो त, घारीले खाएर मर्न पो लागेछ त।
मर्नलाई होइन, त्यहाँ आगोले फेला पारे हो तलतिर त्यो त।
आगोले त्यो अस्ति नै पहिला खतरा फले यहाँ चाहिँ। मलाई यो झर्न थालेछ। रह्यो भने त खतरा छ।
ऊ नबना है, त्यसो भने दुनियाँको नगरे।
किन केही नहुन्न, चोरेको हो र देखाएको हो नि।
स्टाइल देखाउनु।
के भयो त नि, चोरेको होइन आफूले।
त्यही कारणले त यहाँ खुर्सानी दिन बिग्रेर यहाँ कुन जात्रा भयो।
त्यस्तो हुन्छ हुन्न, आफूले कमाएको देखाएको नि, आफूले लगाएको सम्पत्ति हो यो। दुई तिन खेप छ अनि दुई खेप जति पर्छ होला मकै, त्यो भ्याउँछ। अनि यो चाहिँ एभोकाडो, यो त चाहिँ सुन्तला छ, फेरि सुन्तला पनि फल्न थालेछ। हुन्न जस्तो लाग्यो यो सुन्तला त, पहेँलिन थाल्यो, पहेँली देखापट्टि त।
मल अनि भिटामिन नि के के पाउँदो रहेछ कि।
पर्दैन, भिटामिन सिटामिन केही हाल्ने होइन, त्यही भैँसीको एउटाको बल ल्याएर हाल्नुपर्छ।
अनि जान्छु म। ए भागेर आएर नि यहाँ बसिसक्नु भएछ त हजुर त होइन है? क्या आनन्दको जिन्दगी छ है। डुँडी डुँडे थियो कि पहिला, अपाङ्ग थियो, बाटोमा फेला पारेर अनि अरूले बाटोमा फालेको कुकुर होइन, अपाङ्ग कुकुर, दुइटै खुट्टा नचल्ने कुकुरलाई लिएर आएर रेस्क्यु गरेको कुकुर हो यो चाहिँ। रेस्क्यु गरेर लिएर आएर चाहिँ यसलाई सही सलामत बनाएको हो है। अब हामी फेरि मकै बोक्न जाँदैछौँ। राजाको तस्बिर दिलको भित्तामा यु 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 टिटिट हो क्या, यस्तो गरेर यस्तो बाटो चाहिँ होइन, अनि गुर्र उक्लिने हो। लगभग लगभग छैन, अब 2-3 खेपभन्दा मकै बाँकी छैन। टाइम पनि भइसक्यो नि त, 5 बजिसक्यो, खेतालाको छुट्टी हुने बेला भइसक्यो। मेरो नि अब छुट्टी हुने बेला हुन लाग्यो। भयो कि बाँकी रह्यो?
तल झार्नु पर्ला।
अलि यता सार्ने होला, यहाँबाट बोक्छु म, त्यहाँबाट त मिल्दैन।
थोडा पो भएछ त।
पहिला त सारौँ अनि फेरि खस्छ। यो चाहिँ लास्ट, सेकेन्ड लास्ट, अब यो पछिको 2 खेप बाँकी, लास्ट 2 खेप बाँकी रहेको छ। बिहान बिहान आइसक्यो। उइ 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 धन्दै मुन्टेको तल। गाउँले जीवन उकाली ओह्राली सक्छौ बोक्न तिमीले चाहिँ यो भारी, सक्दैनौ नि होइन। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, घारी घारी हिँड्न पर्छ। हुहु। अब यो मकै चाहिँ भ्याइसक्यो होइन। म चाहिँ अब यहाँ भारी हाल्न लागेको छु। यो चाहिँ चिसो ढलेको अनि सानो खाले सानो सानो घोगाहरू पुड्का पुड्की मकैहरू हो कि, यो चाहिँ छुट्टै हुन्छ नाङ्गो नाङ्गो बनाएर राख्नको लागि। त्यही भएर अब यो त देखाउँछु। यसरी हाल्छ मकैको भारी चाहिँ होइन। मकैको भारी हाल्न नि अब यो बजारतिरको सहर बजारहरूको मान्छेहरूलाई देखाइदिनु पऱ्यो नि होइन, मकैको भारी कसरी हाल्छ डोकोमा भनेर। चिपक चिपक। ल गाइस, आजको चाहिँ स्याटरडे स्पेसल होइन, मेला गएर फर्किसकेको छु। 6:30 भयो होइन, बेलुकीको 6:30 भयो। मेला पनि टक्क सक्यो, छुट्यो। अब मेला छुटेर आएँ। बाबा मम्मीहरूको सब।
आज होइन मकै, आजबाट चाहिँ मकै पनि भ्यायो होइन, मकै भाँच्नु पनि भ्यायो। बाँदर लाग्छ, बाँदरले सफा पार्थ्यो, त्यही भएर चाहिँ म स्याटरडे गर्छु, म स्याटरडे गर्छु, स्याटरडे गर्छु भन्दै भुलाइरहेको थिएँ। अनि स्याटरडे चाहिँ अनि भनिसकेपछि अब गरिदिनु नि पऱ्यो। त्यही भएर चाहिँ म बिहान खास त आज रातभरि अनिँदै अनिँदै छ बन्दीपुर, हिजोको बन्दीपुरको यात्रा 9-10 बजीसम्म बन्दीपुर, त्यसपछि 2 बजीसम्म 1 बजीसम्म बन्दीपुरबाट फर्केर फेरि मानुको डाँडा, मानुको डाँडाबाट फेरि आउँदाखेरि बाटोमा चौडा मारेर आएर दमौली आएर बनाएर गर्दाखेरि 2-3 बजीतिर सुतेको थिएँ। 3 बजी सुतेर अनि बिहान 9 बजीतिर उठेर फेरि गाउँ आएँ। गाउँ आएर चाहिँ अनि खानासाना खाएँ, एकछिन रेस्ट गरेर अनि बारीमा आएको। बारीमा आएर चाहिँ यति कामहरू भयो होइन।
यस्तो भयो गाइज आजको ह्याप्पी स्याटरडे भन्नुपर्छ। अब गएर अब कपडाहरू धुन छ, नुहाइ गर्न छ, भोलि स्कुल जानुपर्छ, फेरि गाह्रो छ। यस आजको भ्लग यति नै हो गाइज, हेरिदिनु होला, किप सपोर्टिङ सबजनाले। अलिकति ग्रो हुन लागिरहेको छ नयाँ च्यानल।
च्यानलहरू त्यस्तै भयो। अब नयाँ च्यानलमा अलिअलि जे जस्तो हुन्छ यथार्थ, यति कुरा हो कि आफ्नो यथार्थपन देखाउने प्रयास गर्नेछु। कुनै लुगा देखावटीपन हुने छैन मेरो भ्लगमा। त्यही हो गाइज, हेर्दै गर्नु होला, किप सपोर्टिङ है त गाइज, बाई।